प्रेरक प्रसंग: व्यापारीको भिक्षु बन्ने सपना। एक धनी व्यापारी निकै रिसाहा थिए। क्रोधका कारण उनी परिवार, मित्रगण र आफन्तजनमाझ पनि अलोकप्रिय थिए। बाहिरी दुनियाँले पनि उनलाई राम्रो नजरले हेर्दैनथ्यो। उनीसितको बस उठले उनको परिवारका सदस्य पनि बिस्तारै रिसाहा बन्दै गएका थिए। अहंकारको टकराहटले उनको घरको वातावरण नर्कतुल्य बनेको थियो। यो सब महसुस गरिरहेका व्यापारी दुखी भएर एक दिन भगवान बुद्धको शरणमा पुगे। आफ्नो अवस्थाबारे सबै यथार्थ बुद्धलाई सुनाइसकेपछि उनले क्षमा याचना गर्दै भने, "भगवान, मलाई यस नरकबाट मुक्ति दिनुहोस्। म पनि भिक्षु बन्न चाहन्छु। मलाई दीक्षा दिनुहोस्।" व्यापारीको याचना सुनेपछि गम्भीर हुँदै बुद्धले भने, "अहिले तिम्रो भिक्षु बन्ने समय आएको छैन। भिक्षु कहिले पलायनवादी हुनुहुँदैन। तर तिमी त परिवारभित्रको समस्याबाट भागेर भिक्षु बन्ने बाटो रोजिरहेका छौ। अब तिमी घर जाऊ र आफ्नो घर सम्भाल। तिमी अरूबाट जस्तो व्यवहारको अपेक्षा गर्छौ, आफू पनि अरूप्रति त्यस्तै व्यवहार गर। यति गर्न सक्यौ भने तिम्रो घर मन्दिर बन्छ। भगवान बुद्धको उपदेश पाएपछि व्यापारी खुसी मनले घर फर्किए। घर फर्किएपछि उनले बुद्धको उपदेशलाई पूर्णतः अपनाए। उनले आफ्नो रिस नियन्त्रणमा राख्दै गए। परिणामतः उनका परिवारका सदस्यका पनि रिस कम हुँदै गयो। यसले उनको घरको वातावरण पनि स्वतः बदलियो। अब परिवारका सबैले आआफ्नो रिस, राग र अहंकार भुलेर आपसमा प्रेम गर्न थाले। छिटै घरको दूषित वातावरणमा नयाँ उल्लास छायो। अर्को कथा, बुद्ध र लुटेरा। एकपटक महात्मा बुद्ध एउटा गाउँबाट अर्को गाउँ जाने क्रममा एउटा घना जंगल पार गर्दै थिए। संयोगवश सो दिन उनी एक्लै थिए। उनका शिष्य काम विशेषले गाउँमै रोकिएका थिए। उनले सोही दिन अर्को गाउँमा पुगेर त्यहाँका आफ्ना भक्तजनलाई प्रवचन दिनु थियो। त्यसैले उनी अलि हतार हतार हिँडिरहेका थिए। त्यत्तिकैमा त्यहाँ एउटा लुटेरा कतैबाट प्रकट भयो र उसले महात्मा बुद्धलाई रोकिन आदेश दियो। उसले भन्यो, "तिमी जहाँ छौ त्यहीँ बस, अन्यथा म तिम्रो ज्यान लिनेछु।" उसको धम्की सुनेपछि महात्मा बुद्ध त्यहीँ रोकिए। उनले मुहारमा मन्द मुस्कान ल्याएर भने, "ठिक छ बालक, अहिले म तिमीले भने बमोजिम रोकिएको छु। मबाट कुनै गल्ती भयो भने तिमी मेरो ज्यान लिन पनि सक्छौ। तर के तिमी मलाई एउटा सानो सहयोग गर्न सक्छौ?" बुद्धको कुरा सुनिसकेपछि सो लुटेराले भन्यो, "त्यस्तो के काम हो? छिटो भनिहाल, मसित कुनै फाल्तु समय छैन।" लुटेराको कुरा सुनेपछि बुद्धले मन्द मुस्कान साथ भने, "बालक, के तिमी मलाई ऊ त्यो रुखबाट चारवटा पात टिपेर ल्याइदिन सक्छौ?" सो लुटेराले बुद्धले भने अनुसारकै रुखबाट चारवटा पात टिपेर ल्याइदियो। उसले पात टिपेर ल्याइसकेपछि बुद्धले भने, "भइगो बालक, तिमी यी पात जहाँबाट ल्याएको हो त्यहीँ लगेर जोडिदेऊ। मलाई अहिले यसको आवश्यकता परेन।" बुद्धका कुरा सुनेपछि झनक्क रिसाएर गर्जिँदै लुटेराले भन्यो, "मगज खुस्क्यो कि क्या हो? रुखबाट टिपेको पात फेरि त्यहीँ कसरी जोडेर राख्न सकिन्छ? यस्ता हावादारी कुरा गरेर मलाई अल्मल्याउन नखोज।" उसका कुरा सुनिसकेपछि मन्द मुस्कान साथ बुद्धले भने, "रुखबाट टिपेको यो पात जोड्न नसके जस्तै मान्छेको जीवन पनि लिइसकेपछि जोड्न या बिउताउन सकिन्न। अनि आफूले गर्न नसक्ने वा लिइसकेपछि फिर्ता दिन नसकिने ज्यान लिन तिमी किन खोज्दैछौ? तिमीले यस्तो अधिकार कसरी पायौ?" बुद्धका यस्तो भनाइ सुनेपछि लुटेराका आँखा खुले। ऊ तत्कालै बुद्धको शरणमा पर्यो र लुटपाट र हिंसा त्यागेर बुद्धसितै हिँड्न थाल्यो। अर्को कथा, पटक पटकको एउटै गुनासो। एकपटक भगवान बुद्ध भ्रमणका क्रममा एउटा सहरमा पुगे। सहरका मुख्य प्रशासक बुद्धका प्रशंसक थिए। बुद्ध आफ्नै सहरमा आएको थाहा पाउन साथ उनले बुद्धलाई भेटे। उनले आफ्नो सहरमा केही दिन बसेर आफ्ना नागरिकलाई प्रवचन दिन बुद्धसित अनुनय गरे। बुद्धले पनि उनको अनुनयलाई स्वीकारे। भोलिपल्टदेखि बुद्धको प्रवचन सुरु भयो। सहरको एक भव्य सभा हलमा प्रवचन हुँदै थियो। श्रोता समूहबाट एकजना मानिस उठे र उनले बुद्धसँगै कुनै एक विषयमा गुनासो गरे। बुद्धले आफ्नो उत्तरले सकभर उनको चित्त बुझाउने प्रयास गरे। बुद्धको प्रवचन केही दिन चल्यो। ती गुनासोकर्ता श्रोता हरेक दिन त्यहाँ उपस्थित हुन्थे र हरेक दिन एउटै गुनासो दोहोर्याउँथे। बुद्ध बडो धैर्यपूर्वक तिनलाई जवाफ दिन्थे। हरेक दिन एउटै गुनासो सुन्दा सुन्दा बुद्धलाई पनि दिक्क लाग्यो। त्यसैले एक दिन तिनै श्रोताको उही पुरानो गुनासो सुनिसकेपछि कुनै जवाफ नदिई बुद्धले भने, "आज म तपाईहरूलाई एउटा चुट्किला सुनाउँछु।" बुद्धले चुट्किला सुनाउने कुरा सुनेर सबै श्रोता शान्त भए। बुद्धले निकै रमाइलो शैलीमा एउटा चुट्किला सुनाए। सभाकक्षमा हाँसोको फोहोरा नै छुट्यो। बुद्धले फेरि त्यही चुट्किला सुनाए। यसपटक केही थोरै मानिस हाँसे। उनले पुनः सोही चुट्किला सुनाए, तर यसपटक हलमा कोही पनि हाँसेन। कसैले कुनै प्रतिक्रिया जनाएन। अन्त्यमा बुद्धले ती प्रश्नकर्ता श्रोतालाई सम्बोधन गर्दै भने, "मित्र, अहिले मैले सुनाएको चुट्किला दोस्रो तेस्रो पटक सुन्दा तपाईंहरूलाई दिक्क लाग्यो। तपाईंहरूले कुनै प्रतिक्रिया जनाउनु भएन। हो, त्यसै गरी तपाईंको यो पटक पटक एउटै गुनासो गरिरहने बानीले पनि यहाँ उपस्थित अरूलाई दिक्क लगाएको हुन सक्छ। आखिर पटक पटक एउटै गुनासो गरेर के नै पाइन्छ र, होइन त मित्र?" बुद्धको प्रश्नले ती श्रोता चुपचाप शिर झुकाउन बाध्य भए। अर्को कथा, बालिका र बुद्ध। एकपटक भगवान बुद्ध भारतबाट नेपालतर्फको यात्रामा थिए। उनी भारतीय सीमाबाट हाल नेपालको सिमानामा पर्ने भूभागतर्फको यात्रामा थिए। संयोगले त्यतिखेर उनी एक्लै थिए। तराईको चर्को गर्मीले उनलाई सास फेर्न पनि कठिन हुँदै गएको थियो। उनको साथमा पानी थिएन। पानीको खोजीमा यताउता भौतारिँदा भौतारिँदा उनले एक 7-8 वर्षकी बालिकाले इनारबाट पानी निकालिरहेको देखे। बुद्ध हतारिँदै त्यहीँ पुगे। उनले बालिकालाई सम्बोधन गर्दै भने, "बालिका, मलाई अलिकति पानी देऊ न। पानी पिउन नपाएर म त मर्नै लागिसकेँ।" बालिकाले बुद्धलाई हेरिन्। बुद्धको गेरु वस्त्र र मुखमण्डलमा एक अलग्गै आभा उनले प्रष्टै महसुस गरिन्। तिर्खाएका बुद्ध दुवै हात जोडेर अञ्जुली बनाएर पानी थापिरहेका थिए। उनको अञ्जुलीमा पानी खनाइदिनै लाग्दा ती बालिका एकाएक रोकिइन्। उनले मनमा नै सोचिन्, "यिनी त हाम्रो गाउँका पण्डितजी जस्तै देखिन्छन्। पण्डितजीले त हामीले छोएको पानी पिउँदैनन्। मेरो जात थाहा पाए भने पक्कै यिनले पनि पानी पिउने छैनन्। पानी पिइसकेपछि मेरो जात थाहा पाएर यिनलाई दुखी हुन नदिनुभन्दा त पहिल्यै यसबारे बताइदिनु ठिक हुन्छ। बालिकाले पानी दिन आनाकानी गरेकाले बुद्धले पुनः याचना गरे, "बालिका, मलाई पानी दिन्नौ? म त तिर्खाले मर्नै लागिसकेँ।" बालिकाले बुद्धतिर पुलुक्क हेर्दै भनिन्, "म पानी त दिन्छु, तर हजुरलाई पछि मेरो जात थाहा पाएर पछुतो नहोस् भनेर मात्र म रोकिएकी हुँ। म एक दलित परिवारकी बालिका हुँ। तपाईँ कसरी मेरो हातबाट पानी पिउन सक्नुहुन्छ?" बालिकाको निर्दोष भनाइ सुनेर बुद्ध गम्भीर भए। उनले मुसुक्क मुस्कुराउँदै भने, "बालिका, मैले त तिमीसित पानी मागेको हुँ, जात सोधेको होइन। त्यसैले मलाई पानी देऊ, तिमीलाई धर्म हुनेछ। बालिकाले बुद्धलाई पानी दिइन्। बुद्धले धित मरुन्जेल पानी पिए र बालिकालाई धन्यवाद दिएर अघि बढे।
अर्को कथा, बालक र दाउराको भारी। युनानको एक गाउँमा एक अनाथ बालक बस्थे। उनका मातापिताको देहावसान भइसकेको थियो। परिवारमा उनी एक्ला सदस्य थिए। सानै भए पनि उनी निकै मेहनती र स्वावलम्बी थिए। उनी आफ्नो आवश्यकता आफै पूरा गर्थे। हरेक दिन जंगल जानु, दाउरा काट्नु र नजिकको सहरमा लगेर बेच्नु उनको दैनिकी थियो। त्यसैबाट उनको गुजारा चलिरहेको थियो। एक दिन उनी सधैँझैँ दाउरा बेच्न सहर गएका थिए। उनी जहाँ दाउराको भारी बिसाएर ग्राहकको प्रतीक्षामा थिए, त्यही बाटो हुँदै युनानकै विख्यात विद्वान डेमोक्रिटस कतै जाँदै थिए। उनले बालकको दाउराको भारी देखे। भारी निकै कलात्मक तरिकाले बाँधिएको थियो। उनले बालकसित सोधे, "बाबु, यो भारी तिमीले नै बाँधेका हौ?" बालकले जवाफ दिए, "हजुर, म हरेक दिन जंगल गएर दाउरा काट्छु र यसै गरी भारी बनाएर यहाँ आएर बेच्ने गर्छु। यसैबाट मेरो गुजारा चलिरहेको छ। डेमोक्रिटसले भने, "तिमी यो भारी खोलेर फेरि यस्तै गरी बाँध्न सक्छौ त?" बालकले भने, "किन नसक्नु?" यति भनेर उनले भारी फुकाए र पुनः कलात्मक ढंगमा बडो लगन र फुर्तीसाथ बाँधेर देखाए। बालकको मिजाज, एकाग्रता र कलात्मक शैलीमा काम गर्ने तरिका देखेर डेमोक्रिटसले सोधे, "के तिमी मसँग जान्छौ? म तिमीलाई खानपिन र शिक्षा दीक्षाको सम्पूर्ण व्यवस्था मिलाउँछु। बालकले सोचविचार गरेर आफ्नो स्वीकृति दिए र डेमोक्रिटसको पछि लागे। डेमोक्रिटसले ती बालकको बसोबास र शिक्षा दीक्षाको उचित व्यवस्था मिलाइदिए। उनी आफैले पनि दैनिक केही समय बालकलाई पढाउने समय मिलाए। छोटो समयमै बालकले आफ्नो लगन तथा कुशाग्र बुद्धिको बलमा उच्च शिक्षा हासिल गरे। तिनै बालक पछि गएर युनानका महान दार्शनिक तथा गणितज्ञ पाइथागोरसका नामले विख्यात भए। अर्को कथा, खुसी हुने उपाय। प्राचीन भादगाउँको एउटा गाउँमा एकजना वृद्ध बस्थे। उनी जहिल्यै उदास देखिन्थे। उनको जीवनमा गुनासै गुनासा मात्र थिए। उनी खुसी भएको गाउँलेले कहिल्यै देखेका थिएनन्। वृद्ध गाउँलेदेखि जहिल्यै आक्रोशित भइरहन्थे। उनी केही न केही भनेर सबैलाई गाली गरिरहन्थे। उनको यस्तो बानीबाट सारा गाउँ दिकदार भइसकेको थियो। मानिसहरू उनको नजिक पर्नबाट जहिल्यै तर्किन्थे। उनका गुनासा सुन्न र गाली खान पर्न भनेर गाउँलेहरू उनको आँगनमा टेक्नसम्म पनि डराउँथे। दिन बित्दै गए।
गाउँलेले पनि उनलाई झेल्दै गए। हुँदाहुँदा उनी एक दिन 80 वर्षको उमेरमा प्रवेश गरे। उनले 80औं जन्मदिन मनाएको केही दिनमै एउटा अविश्वसनीय घटना भयो। त्यस घटनाबारे गाउँभरि बिजुली बेगमा हल्ला फैलियो। वृद्ध निकै खुसी देखिन्छन्। उनको अनुहारमा मुस्कान छ। सबैसँग मिलनसार भएर नम्र व्यवहार गर्छन्। कसैलाई गाली गर्दैनन् भन्ने हल्लाले सिङ्गो गाउँमै तरङ्ग ल्यायो। यो हल्ला फैलिएपछि सिङ्गो गाउँ नै उनको आँगनमा ओइरियो। उनको अवस्था देखेपछि सबैले एउटै प्रश्न गरे, अचानक यस्तो चमत्कार कसरी सम्भव भयो? मुसुक्क मुस्कुराउँदै वृद्धले नम्र शैलीमा जवाफ दिए, हेर्नुस् गाउँलेहरू हो, यो कुनै चमत्कार होइन। यथार्थमा म विगत 80 वर्षदेखि जीवनको खुसी खोज्दै थिएँ र त्यो खोजी आजसम्म बेकार साबित भयो। त्यस खोजीले मलाई खुसी होइन, दुखी बनायो। 80 वर्ष पुगेपछि मैले खुसी बिनै बाँच्ने निर्णय लिएँ। मैले खुसीको खोजी त्यागिदिएँ। त्यसैले म अहिले धेरै खुसी छु। अर्को कथा, खुसीको रहस्य। एक राज्यका राजा धेरै दिनपछि आफ्नो बगैँचामा सैर गर्न गए। बगैँचामा पुग्दा उनले त्यहाँका सबै रुख बिरुवा ओइलाएको देखे। राजा निकै चिन्तित भए। यसको कारण थाहा पाउन उनले सबै रुख बिरुवासँग एक एक गरी प्रश्न सोध्न थाले। ओकको रुखले भन्यो, म देवदार जति अग्लो छैन, यही चिन्ताले म ओइलाएको हुँ महाराज। राजाले देवदारको रुखतिर हेरे, उसको पनि काँध झुकेको थियो। उसले भन्यो, म यति अग्लो भएर पनि के गर्नु? म अङ्गुरले जस्तो मिठो फल दिन सक्दिनँ। यही चिन्ताले गर्दा म ओइलाएको हुँ महाराज। अङ्गुरको लहराले भन्यो, महाराज, म गुलाफले जस्तो सुगन्धित फूल दिन सक्दिनँ, त्यसैले मेरो यो हालत भएको हो। राजा केही अघि बढे। त्यहाँ उनले एक रुख देखे। त्यो बडो निश्चिन्त देखिन्थ्यो, खुसी र हराभरा देखिन्थ्यो, भर्खरै नुहाएर आएको हो कि जस्तो ताजा देखिन्थ्यो। राजाले छक्क पर्दै उसैलाई सोधे, पुरै बगैँचाभरि डुल्दा निकै बलिया र राम्रा रुखहरू पनि ओइलाएर घिटीघिटीको अवस्थामा पुगेका छन्, तर अरू सबै दुखी देखिँदा पनि तिमी भने निकै प्रसन्न देखिन्छौ। यसको कारण के हो? यो कसरी सम्भव भयो? रुखले भन्यो, महाराज, अरू रुख आआफ्नो विशेषता र क्षमता बुझेर त्यसैमा रमाउनुको साटो आफूलाई अरूसित तुलना गरेर दुखी छन्, जबकि म चाहिँ आफैलाई हेरेर खुसी रहन्छु। आखिर मलाई यहाँ हजुरले मेरो पनि कुनै न कुनै विशेषता देखेरै त लगाउनुभयो होला नि? मेरो कुनै विशेषता नभएको भए यहाँ पनि त हजुरले ओक, देवदार, अङ्गुर या गुलाब रोप्नुहुन्थ्यो होला, होइन र? म अरू जस्तो बन्नुको साटो आफ्नै क्षमता र विशेषतामा विश्वास राख्छु। त्यसैले जहिल्यै खुसी, ताजा र हराभरा रहन्छु। अर्को कथा, एउटा रोटी। एकै गाउँका तीन मित्र सिद्ध गुरुबाट दीक्षित भएर गाउँ फर्किँदै थिए। गुरुले उनीहरूलाई आध्यात्मिक ज्ञानका साथमा व्यावहारिक ज्ञान पनि दिएका थिए। लामो यात्रासँगै अब उनीहरूलाई विश्राम गरेर मात्र अघि बढ्नुपर्छ भन्ने अनुभव भयो। उनीहरू एक स्थानमा रोकिए र खानाका लागि झोला खोले। झोलामा एउटा मात्र रोटी बचेको थियो। एउटा रोटी तीनजनालाई बाँड्दा कसैको पनि भोक नमेटिने हुनाले त्यसलाई तीनमध्ये एकले मात्र खानु उपयुक्त हुने सल्लाह तीन मित्रबीच भयो। सल्लाह त भयो, तर रोटी कसले खाने? यसमा भने धर्म संकट उत्पन्न भयो। तीनैजनाले आध्यात्मिक ज्ञान प्राप्त गरेको हुनाले त्यसको निर्णय भगवानमाथि छाडिदिने सहमति भयो। भगवानले कुनै न कुनै इसारा पक्का गर्ने र त्यसै अनुसार कुनै एकले रोटी खाने सहमति उनीहरूबीच भयो। सहमतिपछि उनीहरू सुते। थाकेको हुनाले सबै एकैछिनमा भुसुक्क निदाए। दोस्रो दिन तिनै मित्र उठिसकेपछि पहिलो मित्रले भने, राति मेरो सपनामा एक देवदूत आए। उनले मलाई पुरै स्वर्गको भ्रमण गराइसकेपछि प्रसाद स्वरूप एउटा रोटी खान दिए। पहिलो मित्रको भनाइ राम्ररी पूरा नहुँदै दोस्रो मित्रले भने, आहा, कति अनौठो कुरा, मैले पनि ठिक त्यस्तै सपना देखेको थिएँ। अन्त्यमा एक महात्माले भने, बाबु, तिमीले जीवनभर अरूको भलाइको काम गरेका छौ, त्यसैले यो रोटीमा तिम्रै हक छ। तेस्रो मित्र चुपचाप दुवैका कुरा सुनिरहेका थिए। तिमीले चाहिँ कस्तो सपना देख्यौ? पहिलो मित्रले प्रश्न गरे। उनले भने, मैले कुनै सपना र महात्मा केही देखिन, तर राति निद्राबाट बिउझिएको बेला मैले रोटी खाइदिएँ। दुवै मित्रले रिसले आगो हुँदै प्रश्न गरे, यस्तो गर्दा तिमीलाई लाज लागेन? हामीलाई किन बताएनौ यसबारे? तेस्रो मित्रले भने, कसरी बताउनु? तिमीहरू दुवै आफ्नो सपनामा त्यति टाढा जो पुगेका थियौ। अनि गुरुले हामीलाई व्यावहारिक बन्नु भन्ने शिक्षा पनि त दिनुभएको थियो। यहाँ बसेर सपना देखेर भोकभोकै मर्नुभन्दा त रोटी खानु नै व्यावहारिक होइन र?
अर्को कथा, उपयुक्त समय। औँसीको दिन थियो। एक व्यक्ति सोही दिन स्नान गर्न भनी समुद्रको किनारमा पुगे, तर उनी स्नान गर्नुको साटो चुपचाप समुद्रको लहर कम हुने र त्यहाँको भिड घट्ने प्रतीक्षामा बसे। कसैले उनलाई सोधे पनि, भाइ, तिमी स्नान गर्न आएका हौ भने किनारमै किन बसिरहेका छौ? स्नान कहिले गर्छौ? के बिना स्नान नै फर्किन्छौ? ती व्यक्तिले समुद्रतिर देखाउँदै रुखो स्वरमा जवाफ फर्काए, देख्नुहुन्न, यतिखेर समुद्र कति अशान्त छ? समुद्रमा कति अग्ला अग्ला छाल उठिरहेका छन्। फेरि किनारमा मानिसको भिड पनि ठूलो छ। त्यसैले जब समुद्रको छाल शान्त हुन्छ र मानिसको भिड कम हुन्छ, तब म स्नान गर्छु। आखिर तत्काल स्नान गर्नै पर्ने त्यस्तो चटारो पनि के नै छ र?
उनको जवाफ सुनेर प्रश्नकर्ता सज्जनलाई हाँसो उठ्यो। उनले हाँस्दै प्रश्न गरे, "भाइ, समुद्रका छाल पनि हाम्रा लागि भनेर कहिले रोकिएलान् र? यता आइरहन्छन्, गइरहन्छन्। समुद्रमा त छालको धक्कामुक्की सहेरै स्नान गर्नुपर्छ, नत्र त स्नान कहिल्यै गर्न सम्भव हुँदैन। उता हेर त, अरू पनि त्यसै गरी त स्नान गरिरहेका छन्।" मित्रहरू, हामी सबै यही सोच्छौँ कि सबै प्रकारका अनुकूलता प्राप्त हुन्छ अनि मात्र आफ्नो संकल्प अनुरूप कुनै सत्कर्म गरौँला। तर सबै प्रकारका अनुकूलता जीवनमा कसैलाई प्राप्त हुँदैन। यो संसार समुद्र जस्तै छ। यहाँ बाधारूपी छाल हमेसा उठिरहन्छन्। एउटा समस्यापछि अर्को समस्या आउँछ। त्यसैले कुनै पनि सत्कर्म या शुभकर्मका लागि उपयुक्त समयको पर्खाइमा नबसौँ। प्रत्येक दिन र प्रत्येक क्षण सत्कर्मका लागि अनुकूल हुन्छ। सबै ठिक भएपछि मात्र सत्कर्म गर्छु भन्ने सोच्नु मूर्खता सिवाय केही होइन। अर्को कथा, सफलताका लागि लगन। एक बालकले एकपटक एक धनाढ्य व्यक्तिलाई देखेपछि उनमा पनि धनी हुने धुन चढ्यो। उनले अरू सबै काम कुरो छाडेर धन कमाउने उपायमा लागे। रहँदा बस्दा उनले राम्रै धन पनि कमाए। यसैबीच उनको भेट एक विद्वानसित भयो। विद्वानसितको भेटपछि उनलाई लाग्यो, वास्तविक मान, सम्मान र मजा त विद्वान बन्नुमा पो रहेछ। त्यस दिनदेखि उनले धन कमाउने काम चटक्कै छाडिदिए र लेखपढमा लागे। उनले मुस्किलले अक्षरसम्म चिन्न थालेका के थिए, उनको भेट एक चर्चित संगीतज्ञसित भयो। ती संगीतज्ञ आफ्नो देशभरमा मात्र नभई विदेशमा समेत चर्चित थिए। उनको ऐश, आराम र मान सम्मान देखेपछि उनमा संगीतज्ञ बन्ने भूत सवार भयो। उनले लेखपढको काम चटक्कै छाडेर अब संगीत सिक्ने काममा आफ्नो सम्पूर्ण समय दिन थाले। यसो गर्दा गर्दै उनको जीवनको लामो समय बितिसकेको थियो। उनी न धनी बन्न सफल भए, न त विद्वान नै बने। संगीतको क्षेत्रमा पनि उनले खासै केही गर्न सकेनन्। आफ्नो अवस्था देख्दा उनी बडो दुखी भए। आफ्नो दुःख मोचनका लागि उनी एक महात्माको शरणमा पुगे। उनले महात्मासँग आफ्ना बारेमा बताए र आफ्नो दुःखबाट मुक्तिको उपाय बताइदिन अनुरोध गरे। उनको समस्या सुनेर सन्त मुस्कुराए र भने, "बाबु, आज साँझ पनि पर्न लागिसक्यो। म तिम्रो समस्याको समाधान भोलि बताउनेछु। के तिमी आज यहीँ बसेर मेरो एउटा काम गरिदिन सक्छौ?" सरोजले उत्साहसाथ भने, "भन्नुहोस् न साधु बाबा, म गरिहाल्छु नि।" सन्तले भने, "हेर न बाबु, हाम्रो समूहमा 100वटा ऊँट छन्। आज ऊँटको हेरचाह गर्ने मानिस बिरामी छ। त्यसैले तिमीले तिनको हेरचाह गरिदिए बरु राम्रो हुने थियो। अनि जब ती 100मा 100 ऊँट नै बस्नेछन्, तब तिमी सुते हुन्छ है।" यति भनेर सन्त आफ्नो कक्षतिर गए। अर्को बिहान जब सरोजको सन्तसित भेट भयो, सन्तले प्रश्न गरे, "बाबु, राति राम्ररी निदायौ नि?" सरोजले दुखी हुँदै जवाफ दिए, "कहाँ निदाउन पाउनु र बाबा, लाख कोसिस गर्दा पनि सबै ऊँटलाई बसाउनै सकिन। एउटा न एउटा त उठिरहेकै हुन्थ्यो।" सन्तले भने, "हो, यस्तै हुन्छ भन्ने मलाई थाहा थियो। राति तिमीले लाख कोसिस गर्दा पनि सबै ऊँटलाई एकसाथ बसाउन सकेनौ। एउटालाई बसाउँदा बसाउँदै अर्को उठिहाले झैँ तिम्रो जीवनमा पनि एउटा समस्याको समाधान गर्दा नगर्दै अर्को समस्या आइहाल्छ। कहिले बढी र कहिले कम मात्र हो। जीवन समस्यारहित त हुनै सक्दैन। त्यसैले हामीले समस्याको बीचबाटै समाधान निकाल्न सक्नुपर्छ। कतिपय ऊँट आफै बसे जस्तै कतिपय समस्या पनि आफै समाधान भएर जान्छन्। कति समस्या जति कोसिस गर्दा पनि समाधान हुँदैनन्, तिनलाई वास्तै नगरी छाडिदिनुपर्छ। कतिपय समस्याको आफैले कोसिस गर्दा समाधान निकाल्न सकिन्छ। जीवनमा हार नमान्ने हो भने समस्या कुनै ठूलो समस्या होइन।